तपाईँको चाहिँ भेन्टिलेसनको दृष्टिकोणले पनि हल धेरै राम्रो छ। यो चाहिँ तपाईँको चाहिँ अब थाहा पाएअनुसार करिब 8-10 लाख रुपियाँ चाहिँ अहिले यही टुर्नामेन्टको लागि परिषदले इन्भेस्टमेन्ट गरिदिएको छ। यो एउटा ठुलो चाहिँ डेभलपमेन्ट हो इन्फ्रास्ट्रक्चरको दृष्टिकोणले पोखराको लागि र यो हलको लागि। अब अर्को कुरो, परिषदले यो लिग पहिला चाहिँ नेपाल भलिबल सङ्घले एनबिए लिग भनेर मात्रै सञ्चालन गर्थ्यो। पछि चाहिँ प्राइम मिनिस्टरको नाउँमा जुन बजेट छुट्याएको छ त्यो बजेटलाई योसँग मर्ज गरेर हामीले चाहिँ प्रधानमन्त्रीको नाउँ एनबिए के अरे prime minister cup NBA league भनेर चाहिँ यसलाई चाहिँ जोडेका छौँ। र यसले गर्दाखेरि के फाइदा भएको छ भन्दाखेरि नम्बर एक कुरो चाहिँ प्रधानमन्त्री कपको चाहिँ एउटा अर्गनाइजेसन पोइन्ट अफ भ्यूले यसको चाहिँ गरिमा बढेको छ, सङ्घले चाहिँ राम्रो तरिकाले यसलाई म्यानेजमेन्ट गरिरहेछ। यो कुराहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र हामीलाई के फाइदा भएको छ भन्दाखेरि यो जब लिग हामीले professional league, semi professional league भनेर स्टार्ट गऱ्यौँ, तपाईँहरूले देखिराख्नु भएको छ कि यसमा प्रदेशले लगानी गरिरहेछ, क्लबले लगानी गरिरहेछ, केन्द्रले लगानी गरिरहेछ, सरकारले लगानी गरिरहेछ र यसको स्टेक होल्डर सबैले लगानी गरिदिएको हुनाले एउटा टिममा चाहिँ 3जना विदेशी खेलाडी राख्ने हुँदाखेरि राम्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा राम्रो अनुभवी एक्सपिरियन्स प्लेयरहरू चाहिँ यहाँ खेलिरहेछ।
गर्मी भयो साथीहरू। के बिचरा यार।
र जुन कुरा चाहिँ हाम्रो नेपाली प्लेयरहरूले उहाँहरूसँग आफ्नो एक्सपिरियन्स बाँड्दाखेरि नेपालले जुन विगतमा ल्याएको चाहिँ उपलब्धिहरू छ, एकै वर्षमा लास्ट इयर तपाईँले देख्नु भएको छ कि 7वटा चाहिँ नेपालले मेडल ल्याएको छ। काबाको चाहिँ टुर्नामेन्ट्समा 7वटा चाहिँ gold medal, silver medal, bronze medal गरेर 7वटा चाहिँ हामीले पदक प्राप्त गऱ्यौँ। नेपाल भलिबल सङ्घ आज चाहिँ काबाबाट चाहिँ एउटा आउटस्ट्यान्डिङ फेडरेसन भनेर चाहिँ अवार्ड जितेको छ। र म एज एन इन्डिभिजुअल काबाको भाइस प्रेसिडेन्ट मलाई पनि यो चाहिँ उहाँहरूले सम्मान गर्नुभएको छ। र त्यस्तै प्रकारले चाहिँ हाम्रो चाहिँ खेलाडीहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ थुप्रै टुर्नामेन्टहरूमा खेल्ने अपर्च्युनिटी पाइराख्नु भएको छ। र नेपालको आज चाहिँ काबादेखि लिएर एबिसीदेखि लिएर एफआइबीसम्म हाम्रो चाहिँ एउटा चाहिँ पोजिसन हामीले बनाएका छौँ। यो सबै कसरी भन्दाखेरि हाम्रा खेलाडीहरूले पनि म्याक्सिमम् अन्तर्राष्ट्रिय प्रतियोगितामा खेल्ने र विदेशी खेलाडीसँग यस प्रतियोगिताको लिगहरूमा खेलेर राम्रो एक्सपिरियन्स बटुलेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ खेलेर चाहिँ देशको लागि चाहिँ मेडल पनि जितिरहेछन्। यो चाहिँ टुर्नामेन्टको चाहिँ बेनिफिट्सहरू हो। त्यस कारणले गर्दाखेरि यो लिग चाहिँ को पुरस्कार पनि हामीले बढाउँदै लगेर गएका छौँ। जसरी कि पहिला चाहिँ तपाईँको 75,000बाट मात्रै सञ्चालन भएको 2069मा जब हामीले एनबिए लिग स्टार्ट गरेका थियौँ, प्रथम पुरस्कार 75,000 थियो भने आज नेपालको सबैभन्दा ठुलो धनराशि पुरस्कार 8 लाख रुपियाँ भएको छ। भन्दाखेरि त्यो हिसाबले पनि खेलाडीहरूलाई चाहिँ आर्थिक हिसाबले पनि यो चाहिँ बेनिफिट भएको छ। र विभिन्न क्लबबाट खेलाडी खेल्दाखेरि अलि रिन्युभेसन पाइरहेछन्, उहाँहरूको आर्थिक स्थिति चाहिँ मा पनि अलिकति चाहिँ टेवा पुर्याएको छ। त्यो हिसाबले पनि यो टुर्नामेन्ट चाहिँ एकदम बेनिफिट भएको छ। र समग्रमा अहिले चाहिँ तपाईँको चाहिँ जुन खेलकुद प्रादेशिक प्रदेशका खेलकुद परिषदहरू छन्, जिल्ला भलिबल सङ्घहरू छन् र चाहिँ क्लबहरू छन्, सबैले आफ्नो तह तब्काबाट चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ खेलाडीको लागि चाहिँ लगानी गरिरहेछ, आफ्नो टिमको लागि लगानी गरिरहेछ। यो टुर्नामेन्टको चाहिँ यो राम्रो फिचर्स हो। टिम अस्ति 3-4 गते मात्रै काठमाडौँबाट आएको, तर आए पनि जुन हाम्रो लोकल स्टेक होल्डर छन् उहाँहरूले सबै कुराहरूमा चाहिँ सहयोग गरिदेख्नु भएको छ। र मलाई के लाग्छ भन्दा as a president of NBA everything happening like in Kathmandu, के जुन कुराहरू स्पोन्टेनियसली सबै कुराहरू भइरहेछ। र यसले गर्दाखेरि सबैभन्दा राम्रो कुरा के भयो भन्दाखेरिमा नेपाल भलिबल सङ्घले आज चाहिँ नेसनल लिग गर्दैछ। In future, in coming days यो जुन कबर्डहरूको आज चाहिँ तपाईँको चाहिँ अलिक सोफिस्टिकेटेड कबर्डहरू भनौँ, सिटहरू राम्रो छ, भेन्टिलेसन राम्रो छ, अब पार्केटिङ पनि राम्रो छ, लाइटहरू पनि यसमा फिट भइसके पछाडि मलाई लाग्छ अब काबाको गेम पनि पोखरा हुनसक्छ, एउटा ठुलो फरक पोखराले मार्छ अन्तर्राष्ट्रिय रूपमा पनि। यो चाहिँ हामी सबैको लागि खुसीको कुरा हो। विनर टिम हुन्छ, त्यो विनिङ टिम, च्याम्पियन टिम चाहिँ जुन जुलाईमा मालदिप्समा गेम हुँदैछ, काबा च्याम्पियन्स लिग भनेर, यहाँको च्याम्पियन टिमले त्यहाँ चाहिँ सहभागी हुन जान्छ। यो पनि एउटा एडभान्टेज कुरा हो। त्यो किन भन्दाखेरिमा क्लबको टिम विनर भएपछि फुटबलको जस्तै इन्टरनेसनल गेममा खेल्न पाउने भएको हुनाले मैले अघि नै भनिसकेँ, प्रत्येक टिमको यहाँ लगानी छ, उहाँहरूको डेडिकेसन छ र उहाँहरूको हार्डवर्क छ र खेलाडीको क्वालिटी राम्रो भइरहेको छ। सबभन्दा ठुलो चाहिँ प्रडक्ट भने चाहिँ त्यो हो।
पछिल्लो जानकारी अनुसार को को खेलाडी विदेशीहरू खेल्न आउँदैछन्?
अब सुन्नुहोस्, अहिले हामीसँग 8 र 6 14वटा टिमको चाहिँ टिम इन्ट्रीको मात्रै आएको छ र भोलि हाम्रो चाहिँ जनरल टेक्निकल मिटिङमा सम्पूर्ण खेलाडीको चाहिँ हामीले चाहिँ O2 form collection गर्छौँ। त्यहाँबाट ठ्याक्कै हामीलाई थाहा हुन्छ कुन कुन खेलाडी कुन कुन टिममा विदेशी खेलाडी छन् भन्ने कुरा हामीलाई थाहा हुन्छ।
यो नवौँ संस्करणमा हामी छौँ। योभन्दा पहिला आठौँसम्म बाहिर भयो होइन, काठमाडौँमा भयो, अहिले पहिलोचोटि पोखरामा हुँदैछ। खास अब यो पोखरा रोज्नुभयो, राजधानी बाहिर आउनु भएको छ, के छ यसको अलि विशेष चाहिँ छ?
हेर्नुहोस्, अब पोखरा भनेर त तपाईँलाई थाहा छ, यो टुरिस्टिक प्लेस नम्बर एक कुरा, सबैले मन पराउने ठाउँ। अनि यहाँको चाहिँ विदेशी नेताहरूले पनि पोखरा यस्तो सुन्दर ठाउँ कि पोखरा बनाउँदाखेरि भगवान्ले पनि सोचेरै बनायो होला भनेर विदेशीहरूको के अरे हाम्रो चाहिँ फर्मर चाहिँ इन्डियनले फरेन मिनिस्टरले पनि भने हामी सबैलाई थाहा छ। र भलिबल भनेको चाहिँ हाम्रो चाहिँ पूर्व अध्यक्षजीले भन्नुभयो नि, हाम्रो उहाँले नै भनेको वर्ड हो, volleyball Pokhara is known as the city of volleyball। भलिबलको fans राम्रो छ र यसमा पनि मेन गरेर इन्फ्रास्ट्रक्चर अहिले चाहिँ यो इन्टरनेसनल लेभलकै खेल्न सक्ने भएको हुनाले यो हिसाबले गर्दाखेरि हामीले पोखरा रोजेका छौँ। र एक्सेसिबिलिटीको हिसाबले गर्दाखेरि पनि मैले तपाईँलाई भनेँ नि, लाइक कि जुन विभिन्न क्लबहरूमा खेलाडीहरू चाहिँ विदेशी खेलाडीहरू आइरहेको छ, उहाँहरूले पनि यो अहिले लिग कहाँ भइरहेछ एनबिएको पोखरा भन्दाखेरि they are curious to play in Pokhara, किनभने यहाँको मास, यहाँको फ्यान्स, यहाँको पब्लिक, यहाँको जुन सपोर्ट छ त्यसले गर्दाखेरि पनि हामीले चाहिँ पोखरालाई चाहिँ जहिले पनि रोज्छौँ। र after Kathmandu Pokhara is the favourite city of volleyball भनिसकेँ।
मैले जोड्दै पनि थिएँ कि तपाईँहरूले यत्रो ठुलो टुर्नामेन्ट अस्ति त्यो त खास लायन्स कप त भयो हुनलाई होइन, तर त्यहाँ कस्तो थियो भन्दाखेरि अडियन्सलाई चाहिँ त्यो बस्नुको लागि चाहिँ त्यति स्विट मानेन क्या, त्यो एकदमै नोइज पोल्युसन थियो कि त्यहाँनिर है। एकछिन बसेर हेर्न पनि थिएन, थिएन।
आवाज कम।
अब तपाईँको यत्रो यत्रो टुर्नामेन्ट गर्नुहुन्छ, अब त्यहाँभित्र चाहिँ त्यसलाई पनि अलिकति त्यो भोइस पोल्युसन रोक्नको लागि चाहिँ त्यो त्यस्तै खालको केही उपकरणहरू हाल्न पनि खर्च गर्न पर्ने, अघि उहाँले लाइटको कुराहरू गरे जस्तै कहीँ कहीँ तपाईँहरूबाट पनि डोनेट भयो भने हाम्रो पनि केही राम्रो हुन्थ्यो, तपाईँहरू जस्तो आएर यहाँ गरिसकेपछि।
तपाईँ यहाँ सुन्नुहोस् है, कुनै पनि डेभलपमेन्ट भनेको you cannot great change in a short span of time कि मिराकल चेन्ज हुँदैन। तपाईँहरूले अस्तिको लायन्स कप जुन त्यो टुर्नामेन्ट भयो त्योभन्दा पर्सि 8 गते यहाँ सुरु हुँदाखेरि टु सम एक्सटेन्ट फेरि चेन्जहरू तपाईँले पाउनुहुन्छ। मैले अघि भनिसकेँ, चाहे त्यो सरसफाइको कुरा होस्, चाहे त्यो म्याटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको चाहिँ लाइटको कुरा होस्। र यसमा चाहिँ एनबिए नै अर्गनाइजर भएको हुनाले coordinating with the local volleyball stakeholders better पोजिसनमा हुन्छ।
जस्तो यो बर्खाको टाइम छ, दर्शकहरूको अपेक्षा चाहिँ कतिको गर्नुभएको छ?
अब यस्तो छ, अहिले तपाईँको दर्शकहरूको कुरा भनेको कुरा के भन्दाखेरिमा अस्ति पोखरामा जुनसुकै टुर्नामेन्टको दर्शकको उपस्थिति भइ नै रहेको हुन्छ र मलाई लाग्छ यो टुर्नामेन्टमा पनि यो त झन् नेपालकै सबैभन्दा ठुलो टुर्नामेन्ट र हाई क्वालिटी टुर्नामेन्ट र हाई क्वालिटी फरेन प्लेयर्सहरू यहाँ आइरहेको हुनाले, खेलिरहेको हुनाले मलाई लाग्छ यो हल चाहिँ अभियसली राम्रो चाहिँ भरिन्छ। र अब बाहिर त तपाईँको चाहिँ 8-10 हजार अस्ति टाइगर कपमा देखिराख्नु भएको छ, कति राम्रो भरिनु आयो होइन।
अनि यसमा टिकट हुन्छ नि सर, सुरुमै प्याकेज टिकट लिन पाउँछ कि पाउन्न? एउटा टिकटले चाहिँ पुरै हेर्न पाउने, त्यसको दाम कति?
अब यस्तो हो, तपाईँको टिकटको लागि के छ भन्दाखेरि नेपाल भलिबल सङ्घको एउटा निर्णय भएको थियो अस्ति काठमाडौँमा हाम्रो निर्णय भएको थियो। हामीले चाहिँ यो चाहिँ निर्णय के भन्दाखेरिमा सङ्घले आफैले काटे पनि अर्कोलाई कसैलाई जिम्मा दिए पनि त्यो टिकटको चाहिँ सर्टेन एउटा चाहिँ हाम्रो चाहिँ रेट हुन्छ, लाइक कि 100देखि 700 मिनिमम 100 रुपियाँ पनि राख्न सकिन्छ, 700 पनि राख्न सकिन्छ, according to the pressure of the people। त्यो कुरालाई चाहिँ हामी डिसाइड गर्छौँ। महिलातिर 6 र पुरुषतर्फ चाहिँ 8, त्यो प्रेस रिलिजमा पनि लेखाएको छ।
यहाँ पढ्न भ्याइसकियो है।
पुरुषतर्फ 8वटा टिम हो, 9वटा टिम। ल सुन्नुहोस्, तिनवटा विभाग हो, एक्सक्युज मी, तिनवटा विभाग नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एनडिएफ क्लब।
एनबिए लिगमा थनौल भएको 8 टिममा फेरि सुरुबाट भन्नु, सुरुबाट भन्नु।
कुरा गर्दैछु।
अगाडि बस्नुहुन्छ कि?
तिम्रो सेम रहेछ यार।
किन तान्नुहुन्छ भन्छ उहाँले।
हेर नि।
भन्ने नभए के?
र खेल तालिका सहितको हामी यहाँलाई जानकारी दिनेछौँ भन्दै म उपस्थित सम्पूर्णलाई धन्यवाद सहित यो पत्रकार सम्मेलन।
टाइम यो हाम्रो प्रेस मिटमा आएर दिनुभयो, हतारमा हुनुहुन्छ, किनभनेदेखिमा you have asked your questions र यहाँ चाहिँ अलिकति यो चिया पानको पनि व्यवस्था गरिरहेको छ। म I think so हाम्रो डिबी सरलाई र हाम्रो टिमले अलिकति बसिदिनुहोस्। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरिमा अहिले नेपालको भलिबलको यदि कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भन्दाखेरिमा 2074 साल जेठ 8 गते नेपालको राष्ट्रिय खेल घोषणा गरेदेखि लिएर केन्द्रसम्म सरकारको पनि ध्यान आकर्षण भएको छ। किनभनेदेखिमा अहिले तपाईँले देखिराख्नु भएको छ कि गाउँपालिकादेखि लिएर नगरपालिकादेखि लिएर जिल्लादेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्म विभिन्न तहहरूमा चाहिँ भयो, जिल्लादेखि लिएर स्थानीय निकायदेखि लिएर केन्द्रसम्म 735वटा प्रतियोगिता भयो भनेदेखि नेपालमा यो कति लोकप्रिय खेल छ, यो कुराहरू यहाँ मलाई प्रश्न पार्न चाहन्छु साथीहरूलाई। र एउटै खड्को कुरो चाहिँ के हो भन्दाखेरिमा हर ठाउँमा हर व्यक्ति भलिबलमा इन्ट्रेस्ट राख्छ।
तर हाम्रो स्थानीयदेखि लिएर केन्द्रसम्म चाहिँ अहिले नेपालको भलिबल सङ्घ एउटा अन्तर्राष्ट्रिय स्तरको जुन हुनुपर्ने हल हो, त्यो हल चाहिँ निर्माण हुन सकेको छैन। नेपाल भलिबल सङ्घ चाहिँ विगत म महासचिव भएको 10 वर्ष हेर्नुहोस्, अहिले अध्यक्ष भएको छु 2 वर्ष भयो। र हामी चाहिँ 2073-74 सालदेखि नै राष्ट्रिय खेल भइसकेपछि यो कभर्ड हल निर्माण गरिदिनु पर्यो भनेर सरकारसँग आग्रह गरिरहेका छौँ, जग्गा प्राप्तिको लागि कोसिस गरिरहेका छौँ, त्यो हुन सकेको छैन। तर मलाई लाग्छ यो आर्थिक वर्ष जुन सुरु भइरहेछ, यो चाहिँ नयाँ आर्थिक वर्ष सरकारले पनि बजेट ल्याउँदैछ र मलाई लाग्छ नेपाल भलिबल सङ्घले नेपाल सरकारबाट कुनै न कुनै ठाउँमा जग्गा प्राप्त गरेर एउटा अन्तर्राष्ट्रिय स्तरको कभर्ड हलको हामी थाल लगाउने चाहिँ एउटा प्रयास गरिरहेका छौँ। र त्यही क्रममा मैले यहाँलाई के जोड्न खोजेको भनेदेखिमा यो पोखराको जुन बहुउद्देश्य कभर्ड हल छ, यो कभर्ड हलमा अहिलेसम्म चाहिँ यो चाहिँ राष्ट्रिय स्तरका प्रतियोगिताहरू अथवा यस किसिमका लिगहरू चाहिँ सञ्चालन भएको थिएन। तर हामीलाई जब आवश्यकता पर्छ, अघि साथीहरूले सोध्नुभयो काठमाडौँ यस्तो भएको थियो त्यसैले भएको हो कि भन्ने खालको कुरा गर्दाखेरि झुटा बोल्नुपर्ने अवस्था केही पनि छैन। यदि सोफिस्टिकेटेड हिसाबले गर्दाखेरि, खर्चको हिसाबले गर्दाखेरि नेपाल भलिबल सङ्घ भनेको तपाईँको चाहिँ आर्थिक हिसाबले गर्दा सम्पन्न सङ्घ होइन। हामी दुःख सुख गरेर आफ्ना चाहिँ साथीभाइहरूसँग, भलिबलका फ्यान्सहरूसँग, सरकारसँग र हाम्रा चाहिँ यस किसिमका स्टेक होल्डरसँग चाहिँ सहयोग लिएर कार्यक्रम गरेर आउँ। र काठमाडौँको कभर्ड हल अघि साथीले भन्नुभयो त्यो भएर यहाँ आएको होइन नि भनेर सोध्नुभयो, त्यो पनि एउटा रिजन हो, तर त्यो मात्रै रिजन होइन। हामीले राष्ट्रिय खेलकुद परिषदसँग पोखरा चाहिँ एउटा भलिबलको चाहिँ राम्रो चाहिँ सेन्टर भएको हुनाले, भलिबलको चाहिँ एउटा राम्रो चाहिँ ठाउँ भएको हुनाले र भलिबलका फ्यान्सहरू चाहिँ त्यहाँ अत्यधिक भएको हुनाले यो कभर्ड हललाई चाहिँ तपाईँहरूले चाहिँ बनाइदिनु पऱ्यो, लाइट फिट गरिदिनु पऱ्यो, यसको मार्केटिङहरू चेन्ज गर्नु पर्छ भनेर पहिलेदेखि नै परिषदसँग अनुरोध गरिरहेको थियौँ। तर अहिले समय जुर्यो र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अझ यो कभर्ड हलको स्तर उन्नति प्रगति हुँदै गएको खण्डमा नेपाल भलिबल सङ्घले, मैले यो गफ दिएको होइन कि आउँदो दिनहरूमा नेपाल भलिबल सङ्घले काबाको अफिसियल टुर्नामेन्ट आयोजना गर्छ। तपाईँहरूलाई म चाहिँ यो एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र नेपालको भलिबल राष्ट्रिय खेल बनाउने पत्रकारहरूको ठुलो हात थियो र आज यो प्रतियोगिता चाहिँ यहाँ चाहिँ यत्रो पत्रकारहरूको बाक्लो उपस्थिति छ, तर यो प्रतियोगिता पहिलोपटक यहाँ गण्डकीमा भइरहेछ, पोखरा भइरहेछ, हामी भलिउड सिटी भनिरहेछौँ। र तपाईँहरूले यसको प्रचार प्रसार राम्रोसँग गरिदिनुहोस्, दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् कि यो ठुलो प्रतियोगिता चाहिँ पोखरा भइरहेछ भनेर। र यसले गर्दाखेरि आउँदा दिनहरूमा चाहिँ मैले अघि नै भनिसकेँ, ठुल्ठुला प्रतियोगिताहरू नेपाल भलिबल सङ्घले कास्कीमा आयोजना गर्छ भन्दै यो प्रतियोगितालाई सम्पन्न गर्नमा हाम्रो अहम भूमिका खेल्ने